ॐ हरे परमात्मने नमः। आज हामी श्री स्वस्थानी व्रतकथाको तृतीय अध्यायका कथा लिएर उपस्थित भएका छौँ। तृतीय अध्यायमा सतीदेवीको उत्पत्ति, 33 कोटी कन्याहरूको देवताहरूसँग विवाह र शिव र भगवान शिवजी र विष्णु भगवानसँगको संवादका प्रसङ्ग तृतीय अध्यायमा रहेका छन्। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्तु देवैस्तवैर्वेदैः साङ्गपराक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसुन्मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथासुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। आरम्भ गरौँ तृतीय अध्यायको श्री स्वस्थानीव्रतकथा। श्री गणेशाय नमः। अथ तृतीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवी भगवतीको उत्पत्ति आदिको कथा बताउँदछु, एकचित्त भई सुन्नुहोस्। अष्ट प्रजापति नाम गरेका 8 जना प्रजापति थिए। तिनीहरूमध्ये दक्ष प्रजापति भन्ने अत्यन्त प्रतापी राजा थिए। उनकी बिरणी नाम गरेकी पत्नी थिइन्। ब्रह्माजीको आग्रहले दक्ष प्रजापतिले कठोर तपस्या गर्नुभयो, जसबाट आदिशक्ति महामाया दुर्गा देवी प्रसन्न भई तिनै दक्ष प्रजापतिको घरमा पुत्री भएर जन्मने वरदान दिनुभयो। त्यसको केही समयपछि बिरणी गर्भिणी भई मास पूर्ण भयो र भगवती दुर्गा स्वयं पुत्री भएर दक्षको घरमा जन्म लिनुभयो। कस्ती पुत्री भने हजार सूर्यका तेज जस्तो तेज भएकी, 32 लक्षणले युक्त पद्मपत्र जस्तो नेत्र भएकी, रक्तवर्ण अरुणोदय जस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्दले आफ्ना पुरोहित गुरु वशिष्ठ आदि ऋषि र ज्योतिषीहरूलाई बोलाएर विधिपूर्वक नामकरण संस्कार गराए। वशिष्ठ आदि ज्योतिष ऋषिहरूले ज्योतिषशास्त्रको विचार गरी ती बालिकाको नाम सतीदेवी राखे र यिनी तिनै लोकमा प्रख्यात हुनेछिन् भन्ने फलादेश पनि गर्दा भए। दक्ष प्रजापतिले पनि ऋषिहरूलाई श्रद्धापूर्वक दक्षिणादि भोजन आदि गराएर विदा गराउँदा भए। यसपछि ऋषिहरू आफ्ना आश्रमतर्फ लाग्दा भए। हे अगस्त्य मुनि, यो कुरा वर्णन गरी साध्य छैन, त्यसैले तिमीलाई संक्षेपमा बताउँछु। यस्तै तरहले सतीदेवीको जन्म भएपछि दक्ष प्रजापतिकी पत्नी बिरणीका गर्भदेखि 33 कोटी कन्याको जन्म भयो। 33 कोटी कन्यालाई दक्ष प्रजापति र बिरणीले यथाशक्ति पालन पोषण गर्दा भए। फेरि अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्याको विवाह के कस्तो तरहले भयो, त्यो पनि आज्ञा होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दश दिक्पाल आदि एक दिन सभा बस्दा भए। सभामा हामीहरू पत्नी रहित छौँ, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, कन्या माग्न कसरी र कसलाई पठाउने, यस विषयमा छलफल भई नारद मुनिलाई बोलाएर दक्ष प्रजापति कहाँ गई कन्या माग्नका निम्ति आग्रह गरियो। देवताहरूको वचन सुनि नारदजीले पनि उक्त प्रस्ताव स्वीकार गरी दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले नारद मुनि आएको देखि भेटी चढाएर शिष्टाचार गर्दै आसनमा बसाए सोध्नुभयो, नारद मुनि, हजुर के कति कामले मेरो घरमा पाल्नुभयो? यसपछि नारद मुनिले आफूलाई देवताहरूले पठाएको कुरा सम्पूर्ण वृत्तान्तमा सुनाउनुभयो। नारदजी सो वृत्तान्त भन्दै बताउनुहुन्छ, हजुरका 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिउँ। नारद मुनिले भनेको कुरा सुनि दक्ष प्रजापति खुसी भई भन्न लागे, हे नारद मुनि, राम्रो कुरा हजुरले बताउनुभयो, म धन्य रहेछु। तपाईँका यस अमृतरूपी वचनले मेरा 33 कोटी कन्या देवताहरूलाई कन्यादान दिन म राजी भएँ, तर मेरी सबैभन्दा जेठी छोरी सतीदेवी चाहिँ म दिने छैन, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा कसले गरिदेला? अरू 33 कोटी कन्या देवताहरू जहिल्यै भन्लान् तहिल्यै दिन्छु, जुन समयमा माग्न आए पनि हुन्छ, तर म जेठी सतीदेवीलाई भने दिने छैन। उचित दिन ठहर्याई माग्न पठाउनुहोस्। यस तरहले दक्षले नारदलाई नाना उपचारले पूजा गर्न गरे सम्पूर्ण विवाहका प्रस्ताव स्वीकार गरेर पठाउनुभयो। यसपछि नारदजी देवताहरूमाझ पुगी दक्ष प्रजापतिसित भएका कुरा सारा वृत्तान्त वर्णन गर्दै सतीदेवी बाहेकका दक्ष प्रजापतिका अन्य 33 कोटी कन्याहरू 33 कोटी देवतालाई दिने निदो भएको कुरा बताउनुभयो। नारदजीले भन्नुभयो, हे देवता हो, अब विवाहको दिन ठहराई दक्षको घरमा जानुहोस्। नारद मुनिले यस्तो कुरा भनेको सुनि देवताहरू खुसी भई धन्य धन्य नारद मुनि भनी विवाहको सरसामग्री तयार गरी दक्ष प्रजापतिको घर जाँदा भए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द लिँदै नाना मङ्गल गान गरे। आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी देवताहरूलाई कन्यादान गरिदिँदा भए। त्यसपछि देवताहरूले कन्यादान पाई आफ्ना पत्नी लिएर आफ्ना आश्रमतर्फ लाग्दा भए। यो वृत्तान्त कैलाश पर्वतमा रहनुभएका श्री महादेवले चाल पाउनुभयो। शिवजीले विचार गर्नुभयो, यी देवताहरूले मलाई एक वचन पनि नसोधी वास्तै नगरी आफू आफूले मात्र कन्या लिएछन्। कैलाशको अधिपति म हुँ र मेरा पत्नी पनि छैनन्, अत मलाई कन्या कसले देला? यस प्रकारले ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्यामध्ये सबैभन्दा जेठी सतीदेवी बाँकी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसैलाई पठाउँ कि म आफै जाउँ भन्ने विचार गरी महादेव आफै जाने निधोमा पुग्नुभयो। जब महादेव दक्ष प्रजापतिको घर छेउमा पुग्नुभयो तब महादेव आएको देखि दक्ष प्रजापतिले भन्न लागे, हे प्रिय, त्यो आएको महादेव हो, के भन्न आएछ? यसरी बिरणसित दक्षले बताउँदा भए। महादेवले दक्षको घरमुनि पुगी बोलाउँदा दक्ष प्रजापतिले झ्यालबाट हेरेर भन्दा भए, माथि आऊ। जब महादेव दक्षको घरमै पुग्नुभयो त्यसपछि दक्षले अपमानजनक शब्द उच्चारण गर्दै श्री महादेवलाई भन्न लागे, त मेरा घरमा के कामले आइस? यसरी हेला गर्दै शिवजीसँग दक्षले प्रश्न गर्दा महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, मैले हजुरको घरमा आउनुपर्ने अरू केही काम थिएन। हजुरको कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सतीदेवी बाँकी रहेकी छन्, योग्य पनि छु, ती कन्या मलाई कृपा गर्नुहोस्। यति महादेवजीले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रोधले रिसाई भन्न लागे, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरा लागि योग्य कसरी होली? त कस्तो भनी मसानको खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दामा पनि नराम्रो। तैँले मेरो अगाडि आई यस्ता कुरा किन गरिस्? जा, मेरो घरमा नबस भनी पाखुरामा समाएर पठाउनु भयो। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि मन दुखाई बाहिर आए मनमा विचार गर्न लाग्नुभयो, नदिने भए दिन्न भने भइजान्थ्यो, यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, ती कन्या मलाई कसले पारिदेला भन्ने चिन्ता गरी विचार गर्न लाग्नुभयो। यसपछि विष्णु भगवानलाई सम्झनुभयो। श्री महादेवले सम्झना गर्ने बित्तिकै विष्णु भगवान पनि सतर्क हुनुभयो। त्यसपछि श्री महादेव विष्णु भगवान भएको स्थानमा पुग्नुभयो। श्री महादेव आएको देखि भगवान विष्णुले झट्ट उठे, आदर गरी बिछौनामा बसाएर आज्ञा गर्नुभयो, हे ईश्वर, के कामले आज मेरो घरमा परिश्रम गर्नुभयो? यी श्री महादेवले आफूले सतीदेवी माग्न जाँदा दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको विष्णु भगवानसँग बताउनुभयो। साथै दक्षले गाली गरी पाखुरामा समातेर लखेटेको प्रसङ्ग पनि बताउनुभयो। श्री महादेवबाट यस्तो आज्ञा भएको सुनि श्री विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, चिन्ता नगरी बक्स्योस्। म दक्ष प्रजापति कहाँ जान्छु, बरु म नआउन्जेल हजुर यहीँ राज भई बक्स्योस्। यसरी भगवान श्री विष्णुले महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले भगवान विष्णु आएको देखि प्रणाम गरी नाना प्रकारले स्वागत गर्दा भए, हे विष्णु भगवान, आज मेरो घरलाई किन पवित्र पार्नुभयो? दक्षको प्रश्न सुनेर भगवान श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आएको छु, दिने भए माग्छु, नदिने भए के मागौँ? दक्ष प्रजापतिले विष्णुका कुरा सुनेर दिन्छु भन्ने बाचा गरे। त्यसपछि श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मलाई मन पर्ने स्त्री नभएकी हुँदा तिम्रो पुत्री सतीदेवी मलाई कन्यादान गर, किनभने तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले तिम्रा 33 कोटी कन्याहरू पाई उद्धार भए। अब सतीदेवी बाँकी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णु भगवानले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भन्न लागे, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी यी पुत्री हुन्, दिने त थिइनँ, के गरौँ, मैले बाचामा हारेर दिनु पर्यो। ती कन्या तपाईँलाई दिने भए सुदिन ठहराई कन्यादान लिन आउनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि श्री विष्णु हर्षित भई वैकुण्ठ लोकतर्फ जानुभयो। श्री विष्णु आएको महादेवले देखि आज्ञा गर्नुभयो, हे विष्णु भगवान, तपाईँ गएको काम के भयो? यसरी महादेवले आज्ञा हुँदा श्री विष्णु भगवान बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम भने जस्तै भयो, तर ती कन्या मलाई भनी मागी आएँ। विवाहको दिनमा तपाईँले एउटा वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु। त्यसपछि त्यहाँ भन्नु कि मलाई भिक्षा नदिई कन्यादान लिए पनि कन्यादान दिए पनि म श्राप गरौँला। त्यसपछि म त्यहाँ भनौँला, हे सन्यासी, मेरो कन्यादानको बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, बरु यहाँ आई बस। यसपछि म बसेको ठाउँमा बसाली राखौँला। र दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली सतीदेवी तपाईँको हातमा पारिदिउँला। यस्तो कुरा भनी दक्ष प्रजापतिसित भएका सारा वृत्तान्त सुनाउनुभयो। विष्णु भगवानको वचन सुनि महादेव हर्षित भई कैलाशतर्फ लाग्नुभयो। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघमाहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां दक्ष कन्यार्थ वर्णनम नाम तृतीयोऽध्यायः। श्री परमात्मने नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री परमात्मने नमः। आज श्री स्वस्थानीव्रतकथा अन्तर्गत तृतीय अध्याय अन्तर्गत भगवती सतीदेवीको उत्पत्ति, 33 कोटी देवताहरूको विवाह प्रसङ्गका साथसाथै भगवान विष्णु र शिवजीको संवादका कथा प्रस्तुत भए। हामी नियमित रूपमा श्री स्वस्थानी भगवतीका कथा प्रसङ्गहरू वाचन गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।